विभिन्न ठाउँमा दगुराएको छ, रात साँझ नभनिकन कुट्टा बेला कुबेला बेडरुमसम्मै गएको छ, पुर्जी बिना पनि चाहिँ नि पक्राउ गरेको छ। आजसम्म त्यो देखिएको थिएन, पढिएको थियो राणा शासनमा निकै अन्याय हुन्छ भन्ने चाहिँ पढिएको थियो, तर यो लोकतन्त्रमा पनि यो खालको अलिकति मान्छेलाई एउटा आफ्नो एउटा मानवाधिकार पनि हनन गरे जस्तो लाग्यो र चाहिने भन्दा बढी उहाँलाई चाहिँ नि दुःख दिने हिसाबले पेलान भयो कि भन्ने मलाई लाग्यो।
जस्तो कि तपाईँले हस्ताक्षर त गर्नुभयो होइन, यो हस्ताक्षरले चाहिँ खास के के हुँदो रहेछ तपाईँलाई थाहा छ कि?
गरेन। निश्चिन्तै यो हस्ताक्षरले ल अदालतलाई प्रभाव पार्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर पनि विरोध गरिएछ। कसैलाई कुनै अदालतमा दिन गरिएको पनि होइन। यो एउटा के चाहिँ भन्दा कि जनताको भावना के हो त, जनताले कसरी हेरिरहेछन् त, स्वतन्त्र जनताहरूले कुन हिसाबले यसलाई इभ्यालुएसन मूल्याङ्कन गरिरहेछन् भन्ने खालको एउटा द्योतक हो यो। अब सिग्नेचर गर्नेको पनि क्या लहर निकै ठुलै देखिरहेछ।
जस्तो कि पछिल्लो क्रममा नेपाली काङ्ग्रेसले हस्ताक्षर गरिरहेछ होइन, यो रास्वपाले हस्ताक्षर गरिरहेछ, नेपाली काङ्ग्रेसले चाहिँ न्यायालयलाई प्रभाव पार्न हस्ताक्षर बन्द गर्न लागिरहेछ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
प्रबुद्ध व्यक्ति, हजुर, त्यो एकदमै अप्रजातान्त्रिक कुराहरू हो। यो लोकतन्त्रमा कुनै पनि मान्छेले यो कुनै हात हतियारसहितका युद्ध पनि यहाँ देखियो, ज्यान बचाएर पनि हिँडियो, खान बस्नको ठेगान नभएको अवस्थामा पनि यही नेपालमा हामी नै हिँड्यौँ आफूलाई असुरक्षितमा। यो एउटा चाहिँ नि पिसफुल क्याम्पेन हो, यो पब्लिक सिम्पेथीको लागि पनि हो। यो गर्दाखेरिमा यो अन्याय भयो, गर्न हुन्न यो भन्नु एउटा रोदन बाहेक दोस्रो केही पनि होइन भन्ने मलाई लाग्छ।
जस्तो कि पछिल्लो क्रममा पूर्व प्रधानमन्त्रीदेखि लिएर होइन, एमाले काङ्ग्रेसका कार्यकर्तादेखि लिएर मेयर उपमेयर सबै रास्वपामा हस्ताक्षरमा आउनुभयो, आबद्ध हुनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
खास यो भिड चाहिँ के का लागि रहेछ खास?
यो वास्तवमा मैले अहिले नै पनि भने यसैलाई दोहोऱ्याउँ कि सरासर दिउँसै रात पार्ने काम भयो यहाँ चाहिँ नि। हुन त अब राज्य क्रूर हुन्छ नै, राज्यसँग सबै शक्ति हुन्छ, तर पनि यो होइन लोकतन्त्रका लागि मान्छेहरू लडे किन त भन्दा त्यही स्वतन्त्रता नपाएरै, त्यही मानव अधिकारको उल्लङ्घन भयो भनेरै, त्यही चाहिँ नि सङ्गठन गर्न पाउने, सङ्गठित हुन पाउने स्वतन्त्रता भएन भन्ने हिसाबले नै मान्छेले लोकतन्त्रको माग गरेका हुन्। तर यहाँ त्यो प्राप्त भइसकेपछि पनि त्यसलाई कता कता कुण्ठित गर्न खोजे जस्तो फिलिङ भइरहेछ मलाई।
जस्तो कि यो हस्ताक्षर त गर्नु भएको छ होइन, यो विपक्षीले के भन्छन् भने एउटा आरोप छ कि यो काम नपाएकाले गर्ने हुन्, यो बेरोजगारीले गर्ने हुन् भन्ने आरोप छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, त्यो एकदमै त्यो एक खालको रोदन हो, मैले अहिले पनि भने। अब यो कस्तो हुन्छ, कसरी हुन्छ, साम दाम दण्ड भेद भन्छ, त्यो सबै चारै खालका चाहिने उपायहरू अपनाएर रविको अस्तित्व लोप गर्न सकियो भनेदेखि त्यसपछिको विकल्प छैन भन्ने खालको एउटा चाहिँ सोचले प्रेरित भएको जस्तो मलाई लागिरहेछ। जुन कुरो त्यो प्रजातन्त्रमा सम्भव हुँदैन र मान्छेले जति नदीलाई ठेल्न खोज्यो त्यति नदीको प्रवाह बढ्छ भने जस्तो अहिले यो सिग्नेचर क्याम्पेनमा त्यो देखिरहेको छ।
रविलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ पर्सनल्ली रूपमा कसरी चिन्नुहुन्छ?
रविलाई मैले सामान्यतया अब त्यस्तो फेस टु फेस त छैन, तथापि चाहिँ नि उहाँ अमेरिकाको बाल्टिमोरमा बस्नुहुन्थ्यो र
तपाईँ पनि अमेरिकै बसेर आउनुभयो नि त,
अमेरिका भन्नाले म कहिलेकाहीँ जाने हो, तथापि मेरो छोराहरूलाई पनि उसले सहयोग गरेका थिए।
जानुहुन्छ होइन? केही हल्लाहरू त सुन्नुभयो होला नि तपाईँ रविको बारेमा अमेरिकामा पनि?
एकदमै म बाल्टिमोरको नजिकै बस्ने हुनाले रविको विषयमै उनी सक्रिय थिए। राजनीतिक हिसाबले त त्यहाँ के कति चेतना थियो म बुझ्न सक्दिनँ, तर सहयोगको हिसाबले उनी राम्रै सहयोगी हिसाबले बस्थे, विभिन्न फङ्सनहरू गर्थे भन्ने मेरो बुझाइ हो। यद्यपि मेरो प्रत्यक्ष भेट चाहिँ भएको छैन र प्रत्यक्ष मैले मिडियाबाट चिन्ने कुरो अर्कै हो, उनले मलाई चिन्दैनन्।
जस्तो तपाईँका छोरा छोरीहरू अमेरिकामा हुनुहुन्छ होइन, के प्रतिक्रिया दिनुहुन्छ?
छोराहरू छन्।
रविलाई भोट हाल्नुपर्छ, रवि जस्तो राम्रो मान्छे अहिलेसम्म जन्मिएको छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, भोट भन्दा पनि राम्रो मान्छे, अब राम्रै मान्छे जन्मे त्यस्तो अल्टिमेटली त मूल्याङ्कन कसैको नि हुन सक्दैन। तथापि यो अन्याय चाहिँ बढी नै गर्यो। नयाँ जेनेरेसनलाई किन तेजोवध गर्न खोजियो? रविलाई मात्रै होइन, जस्तै अस्ति भर्खर चाहिँ नि एउटा यो स्पेन काण्डमा, स्पेनको चाहिने काण्डमा जुन त्यो सविता गौतमलाई संसदमा जुन हिसाबले पेलान गर्यो, आखिर त्यो सत्य रहेछ नि त। अहिले त छानबिन समिति गठन पो भइरहेछ त, सत्यतर्फ नलाएर यसको मुख बन्द गराउने हो भन्ने हिसाबले जुन अहिले तत्काल ताजा घटना देखिएको छ, त्यस्तै रविको पनि यहाँ मुख बन्द गराउन खोजेको होला। यद्यपि म रविका सबै क्रियाकलाप समर्थन गर्नुपर्छ हामीले भन्ने छैन,
खास यो राज्य चाहिँ एउटै रविसँग डराएको हो कि के लाग्छ तपाईँलाई?
एकदमै राज्य चाहिँ डराएको हो। किनभने यही हिसाबले गयो, यही हिसाबले चितवनको जस्तो चाहिने माहौल बन्दै गयो भने हाम्रो अस्तित्व लोप हुन्छ कि, त्यसो हुँदा सुरैमा उम्रिन लाग्दैखेरि निमट्न पर्छ भन्ने मान्यताले काम गरेछ कि भन्ने मलाई त्यो शङ्का लाग्छ।
जस्तो कि रविको पक्षधरले त रविको पक्षमा बोल्छन् होइन, लेख्छन्। अहिले विपक्षीले चाहिँ अहिलेको सरकारले चाहिँ बहुमतको सरकारले रविको पक्षमा बोल्ने चाहिँ लग्दै जेल हाल्दै गरेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो एकदम घोर अन्याय हो, घोर अन्याय हो। मैले अहिले भने टुसैमा चाहिने फाड्न सकियो भने यसलाई पलाउन दिन हुँदैन। पहिला हामी चाहिँ यो विभिन्न विश्व इतिहास पढ्दाखेरिमा यो जार शासनले चाहिँ निकै क्रुद्ध चाहिने क्रूर ऊ गर्थ्यो भनेको सुनिन्छ। त्यस्तै चाहिने चाहिँ यो चाहिँ नि टुसैमा चाहिँ नि फाल्न सके, भोलि फैलिन नदिन पाए भन्ने खालको चाहिँ नि अभिप्राय हुनसक्छ, तर त्यो अभिप्राय अहिलेको चेतनशील नेपालमा सम्भव छैन।
सम्भव छैन होइन, फाल्न सक्दैन त्यसो भए।
त्यो मलाई फाल्न सक्छ भन्ने कल्पना पनि मैले गर्दिनँ।
जस्तो कि यो जस्तो कि यो शब्द भन्न मिल्छ मिल्दैन, तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो केही भन्न मिल्छ आज क्यामेराको अगाडि?
जति उनीहरूले पेल हजुर त्यो नगरौँ, किनभने त्यसरी नखुलौँ। र म अहिले पनि कुनै पार्टीमा अहिले पनि छैन, स्वतन्त्र पार्टीको पनि म कुनै होइन।
ए स्वतन्त्र हुनुहुन्छ होइन त?
तथापि देशमा जे भइरहेछ त्यो कुरा भन्न त पाइयो नि त। कुनै पार्टीसँग आबद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीसँग म आबद्धता छैन, मेरो केही पनि छैन।
छैन होइन। के देख्नु भएको छ तपाईँले
म एकदमै फ्रिली चाहिँ नि आफ्नो स्वतन्त्र जीवन जिउने मान्छे हुँ।
84मा चाहिँ के देख्नु भएको छ तपाईँले? स्वतन्त्र पार्टीलाई समर्थन जनाउनुहुन्छ कि
र अब 84मा यसरी नै पेल्दै गयो भने त्यसको चाहिँ नि जति एक्सन हुँदै जान्छ त्यति रियाक्सन आउँछ होला भन्ने मलाई लाग्छ।
तपाईँले चाहिँ 84मा रास्वपालाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो भविष्यले नै बताउँछ। त्यसरी अहिले नखुलाउँ।
अहिलेसम्म तपाईँ पूर्ण रूपमा समर्थन हुनुहुन्न।
एकदमै एकदमै मलाई अन्याय भयो भन्ने लाग्छ। अरू त्यो सबैभन्दा समर्थन विरोधभन्दा पनि रविले केही जुझारु कामहरू अगाडि सारेका थिए, त्यसलाई चाहिँ नि निस्तेज गर्न जसरी खोजिएको छ त्यहाँनिर चाहिँ नि अन्याय भएको छ। अन्याय हुन हुँदैन। राजनीतिक पार्टीहरू फुल्न, फक्रिन, फस्टाउन पाउनुपर्छ, किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा त्यो राजनीतिक पार्टी नै स्वतन्त्रसँग काम गर्न सक्दैनन् भने त्यो राजनीतिक स्वतन्त्रता स्वतन्त्रता होइन। स्वतन्त्रको लागि अझै नेपाली जनताले युद्ध पो भनौँ न सङ्घर्ष पो गर्नुपर्ने हो कि भन्ने खालको आभास त नि मलाई भइरहेको छ।
जस्तो कि रास्वपाको सभापतिलाई दुर्लभ नेता पनि भन्छन् क्या, योभन्दा अगाडि यस्ता नेता जन्मिएको थियो कि थिएन?
हजुर
तपाईँलाई के देख्नु भएको छ तपाईँको त्यसमा?
होइन, अब योभन्दा अगाडि अब हामीले चाहिँ नि अब प्रत्यक्ष नभोगे पनि अब छन् नभएका होइनन्। बीपीलाई पनि दूरदर्शी नेता भन्छन्, मदन भण्डारीलाई दूरदर्शी नेता मानिन्छ नै। तपाईँको चाहिँ नि मनमोहन एउटा इमान्दारिताको प्रतिमूर्ति नै हुनुहुन्थ्यो। अब रविको विषयमा चाहिँ नि रवि त्यो लेभलको भन्दा नि एउटा जुझारु युवा हो। युवाले चाहिँ नि आफ्नो रफ्तारमा काम गर्न पाए राम्रो हुँदासम्म सपोर्ट गर्ने हो, नराम्रो हुँदा हामीले पनि विरोध गर्नुपर्ने हुन्छ।
जस्तो कि तपाईँ रविको समर्थन जनाउन आउनुभयो होइन, तर तपाईँले पूर्ण रूपमा घन्टीघरलाई अथवा रविलाई समर्थन नगर्नु कारण चाहिँ के रहेछ बुझ्न पाइन्छ यो?
होइन, वेट एन्ड सी हो। पहिला अन्यायको विरुद्ध सामान्य आवाज उठाउँ भन्ने हो। अहिले नै हामी राजनीतिक हिसाबले उहाँहरूबाट प्रशिक्षित पनि छैनौँ है।
छैन।
वेट एन्ड सी, उनीहरूलाई अब पुरानालाई हामीले हेरिसक्यौँ, नयाँले केही गरे हुन्थ्यो भन्ने चेन्ज खोजेको हो नेपाली समाजले।
जस्तो कि तपाईँले पुराना तपाईँले आउनुभयो होइन, देख्दै आउनुभयो, तपाईँले अपेक्षा गरे जस्तो पाउनुभयो भएन पुराना पार्टीबाट तपाईँले चाहिँ?
त्यो चेन्ज हजुर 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 मैले यही कुरालाई पुष्टि गर्न खोजेको कि पुरानो पार्टी हामीले हेर्दै आएको, अब हरेक चिजको डेट हुन्छ, एउटा अवधि हुन्छ। पुराना पार्टीहरू त्यति चाहिँ नि कामयाबी चाहिँ देखिरहेका छैन। यसमा राम्रो हिसाबले सोच्ने गतिलो एउटा लिडरसिप भए राम्रो हुन्थ्यो भन्ने हो। त्यसमा रविको जुन छनक देखिएको थियो त्यो चाहिँ नि अलिकति प्रस्फुटन हुन पाएको भए राम्रो हुँदासम्म जनताले सपोर्ट गर्ने हो। भोलि नराम्रो गरेछन् रविले भने त्यो विरोध गर्ने पनि हामी नै हो, हामी जस्तै जनता हो, नेपाली नै हो। तर उनलाई प्रस्फुटनै हुन उम्र नै नदिने, भर्खर चाहिँ नि अब पार्टी खोलेको चाहिँ नि 2-3 वर्षमै यो हिसाबको चाहिँ नि जुन प्लान भइरहेछ त्यो चाहिँ नि अलिकति समसामयिक भएन भन्ने मेरो आवाज हो।
पछिल्लो क्रमको राजनीतिक घटनाक्रमलाई तपाईँले हेर्नुभयो होला, छर्लङ्गै हेर्नुभयो होला सायद होइन?
मजाले हेरियो होला।
जस्तो कि तपाईँको केही छ सल्लाह सुझाव यो सरकारलाई?
अब हामीले त्यति धेरै सल्लाह सुझाव दिनुपर्ने र सरकारले मान्न पर्ने त
तपाईँलाई चित्त नबुझेको केही कुराहरू छन्, गुनासोहरू केही कुरा छन् होला नि त?
होइन। अब सबैभन्दा चाहिँ नि सुशासनको पक्षमा जुन भनाइ छ र गराइ छ त्यसमा तालमेल मिलेन, भनाइ अनुसारको गराइ पनि चाहिँ नि रहिदियोस् भन्ने म यो सन्देश दिन चाहन्छु।
रास्वपाको समर्थनले रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्, यो सम्भावना कतिको देख्नु भएको छ तपाईँले चाहिँ?
त्यो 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 भविष्यलाई नै यति छिटै चाहिने पनि नगरौँ, यति चाँडै पनि चाहिने नसोचिहालौँ।
हतार होला होइन त?
क्रमशः राइजिङ हुँदै गयो भने कुनै दिन आउला नै पनि। तर एकैचोटि मैले कसैलाई पनि प्रधानमन्त्री भन्ने पक्ष म छैन।
होइन, यो रफ्तार देख्दाखेरि तपाईँलाई त लाग्न सक्छ नि त।
अब यो माहौल चाहिँ नि उर्लँदो छ, यति नै भनौँ। अब प्रधानमन्त्री त को हुने भनेको राजनीतिक अवस्था यस्तै नै हो।
आकलन थोरै आकलन गर्न
आकलन गर्न अब राम्रै यसरी नै राम्रै गर्दै गयो भने यी नेता पनि हिजो रवि जस्तै युवाबाट आएका हुन्, असम्भव त के होला र?
होइन, तपाईँ आधा आधा बोल्दै हुनुहुन्छ के, पूर्ण रूपमा आधा आधा बोल्दै हुनुहुन्छ, के का लागि यो चाहिँ ठ्याक्कै भन्नुभएको छैन कि?
हजुर होइन, आधा आधा भयो कि
जस्तो 84मा बहुमतको सरकार बन्छ है रास्वपाबाट भन्ने छ यो आकलन चाहिँ होइन, राष्ट्रको समर्थनले
हजुर त्यो मैले पनि समर्थन गर्छु, तर म किन त्यति छिटो खोलिहाल्नु पर्यो भन्ने मात्रै हो मेरो।
ए हतार छैन होइन त?
छैन, पहिला रविलाई न्याय दिलाउँ, त्यसपछि
तपाईँ रविको पक्षमा आउनु भएको छ, यो नै राम्रो कुरा, राम्रो पक्ष हो होइन।
अब त्यो कसरी हेर्नुहुन्छ सबै कुरो।
रविको राम्रो पक्ष चाहिँ के लाग्यो, रास्वपाको राम्रो पक्ष चाहिँ तपाईँलाई के लाग्यो रास्वपाको?
उसको जुझारुपन मलाई राम्रो लाग्छ। हजुर, जुझारुपन र युवाको नेतृत्व जुन छ, युवाहरूले देश हाँक्नुपर्छ। विश्वमा नेताहरू हेर्दाखेरि युवा नेतृत्वले जति छिटो राम्रो गर्दै गएको छ त्यति वृद्ध नेताहरूले कमै गरेका छन्। र अर्को कुरो वृद्ध नेताहरूले मोर एन्ड मोर चान्स पाइरहेका छन्, युवाहरूलाई पनि नयाँ चान्स दिएर वृद्ध नेताहरूले चाहिँ नि एउटा अभिभावकको भूमिका खेलिदिएको भए राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
हो, यो हस्ताक्षर त गर्नुभयो होइन, हस्ताक्षरले चाहिँ रवि लामिछाने बाहिर निस्कनलाई चाहिँ, यो खुल्ला आकाशमा निस्कनलाई चाहिँ कतिको सहज हुनेछ, के देख्नु भएको छ तपाईँले?
होइन, जब जनदबाबले काम गर्छ भनेदेखि अब तथ्यगत प्रमाण छ भने त मैले के भन्ने, तर अहिलेसम्म चाहिँ नि हामीले पढेको हामीले सुनेको अनुसार त्यस्तो तथ्य पनि नपाइएको र प्रतिशोध चाहिनेको भावना बढी देखिएको हुनाले छुट्नलाई त्यति ढिलो होला जस्तो मलाई लाग्दैन। खालि के राजनीति माहौल हो, कहिले कता हुन्छ कहिले कता हुन्छ। अहिले अलिकति यो चाहिँ नि ठुलो बहुमतको दम्ब जस्तो देखिएको छ, यो यसमा कुनै फाटो आउने बित्तिकै रवि बाहिर हुन्छन्, यति नै हो।
बाहिर हुन्छ होइन, देख्नु भएको छ तपाईँले भविष्य होइन।
हजुर, त्यो सहजै देखेको छु।
हामी अन्त्यमा छौँ, तपाईँले रवि लामिछानेलाई के छ सन्देश तपाईँले भन्नुपर्ने?
हरेस नखानुहोस्। अब नेपालको राजनीति स्थिति, नेपालको चाहिँ नि एउटा ऊ चाहिँ नि चेतनाको स्तर, यी सबै हेर्दाखेरिमा हरेस खाइहाल्न हुँदैन। आफ्नो गन्तव्यमा जसरी सुरु गर्नुभयो थियो निरन्तर लाग्नुभयो भने तपाईँको सफलता टाढा छैन भन्ने सन्देश म रविजीलाई दिन।